प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, यो बजेट सार्वजनिक कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण पत्रकार नै भनौँ होला है, पत्रकार साथीहरू सबैमा म हार्दिक स्वागत गर्दै यसलाई तपाईँहरू बिचमा सार्वजनिकरण गर्ने अनुमति चाहन्छु। हामीले यसलाई संक्षिप्त रूपमा बजेटको आकार के छ भन्ने कुरा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। सबै आम्दानीतर्फ।
खर्च आय र व्यय पहिलो
दिनुहुन्छ नि एउटा?
त्यो पहिले बाँड्नु पाए।
त्यो एउटा दिनुहुन्छ नि हामीलाई।
त्यहाँ फोटोकपी हुँदैछ। यो सर्वप्रथम आर्थिक वर्ष ८१/८२ को प्रगति विवरण प्रस्तुत गर्ने गइरहेछु। यो आर्थिक विकासतर्फ भएको प्रगति विवरण 57.14 खर्चको प्रतिशत रहेको छ। कृषिमा 56.2, उद्योगमा 84.484, पर्यटनमा 26.51, जलस्रोत तथा सिँचाइमा 50%, पशुपक्षी विकासमा 86.4, वाणिज्यमा 60%, सामाजिक विकासमा 87.03, शिक्षामा 88.17, स्वास्थ्यमा 90.13, खानेपानी तथा सरसफाइमा 100%, भाषा तथा संस्कृतिमा 49.18, लैङ्गिक समानता तथा सामाजिक समावेशीमा करणमा 61.57, युवा तथा खेलकुदमा 71.64, सामाजिक सुरक्षा तथा संरक्षणमा 69.03, पूर्वाधारमा 59.39। फेरि पूर्वाधार आधा। यातायात पूर्वाधारमा 60.72, भवन आवास तथा सहरी विकासमा 53.25, ऊर्जामा 100, सम्पदा पूर्वाधारमा 77.73, विज्ञान तथा प्रविधिमा 100, पुनर्निर्माणमा 76, सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा 81.27, वातावरण तथा जलवायुमा 71.45, विपदमा छैन, मानव संसाधन विकासमा 96.39, शान्ति सुरक्षामा हाम्रो खर्च भएको छैन, कानुन तथा न्यायमा 35.01, शासन प्रणालीमा 93.61, गरिब निवारणमा 100, श्रम रोजगारीमा 66.11, अनुगमन तथा मूल्याङ्कनमा 99.9393, प्रशासकीय सुधारमा 95.85, कार्यालय सञ्चालन तथा प्रशासनिकमा 93.13, कार्यालय सञ्चालन तथा प्रशासनिकमा यो डबल भएछ, जम्मा 78.09 रहेको छ। यसमा कुल खर्च 50 करोड ए होइन, 50 करोड 52 लाख 61 हजार 58 रुपियाँ। यसमा यो मौजात भन्दा त्यहाँ भरे बाँड्दा पनि आउँछ। 14 करोड रुपियाँ मौजात भएकोमा हाम्रो चाहिँ यो अन्तिममा फिर्ता गएको रकम चाहिँ
अहिलेसम्म चेक बाँकी छ,
फिर्ता गएको रकम यहाँ घटाउन बाँकी रहेको छ।
भनिदिँदा हुन्छ। अहिलेसम्म चेक साटिएको चाहिँ
फिर्ता गएको रकम सङ्घीय सरकारको 3 करोड 31 लाख 22 हजार 650 रुपियाँ, प्रदेश सरकारको 24 लाख 26 हजार 915 रुपियाँ, जम्मा 3 करोड 55 लाख 59 हजार 565 रुपियाँ 25 पैसा चाहिँ फिर्ता गएको पैसा। यहाँ अघि जो 14 करोड थियो त्यसमा हाम्रो फिर्ता गएको चाहिँ यति देखिन्छ। अब यो वर्षको होइन, त्यही चाहिँ मलाई चाहियो, यसमा छ, यहाँ अघि थियो। अब हामी यो वर्षको हामीले यो वर्षको टोटल आम्दानी अनुमान गरेको चाहिँ 67 करोड 67 लाख 53 हजार रुपियाँ अनुमानित गरेको थियौँ, जसमा सङ्घीय सरकारबाट समानीकरण अनुदान 12 करोड 36 लाख रुपियाँ, राजस्व बाँडफाँड सङ्घीय सरकारबाट राजस्व बाँडफाँड बापत 10 करोड 37 लाख रुपियाँ, सङ्घीय सरकारको सशस्त्र अनुदानबाट 23 करोड 2 लाख मात्र, विशेष अनुदान 96 69 लाख रुपियाँ, सङ्घीय सरकारको समपूरक अनुदानबाट 84 लाख रुपियाँ गरेर 47 करोड 28 लाख रुपियाँ अनुमान गरिएको थियो भने यसमा प्रदेश सरकारबाट समानीकरण अनुदान 1 करोड 17 लाख 88 हजार रुपियाँ, प्रदेश सरकारको सशस्त्र अनुदानबाट 56 लाख 85 हजार रुपियाँ, प्रदेश सरकारको समपूरक अनुदानबाट 97 लाख रुपियाँ, प्रदेश सरकारको सवारी साधनबाट 80 लाख 23 हजार रुपियाँ गरेर यो टोटल 35 करोड 19 लाख सरी 3 करोड 51 लाख 96 हजार रुपियाँ हुन आउँछ। अब आन्तरिकतर्फ हामीले आन्तरिक राजस्व अनुमान 4 करोड गरेको छौँ। यसमा अलियाबाट 10 करोड 37 लाख 57 हजार रुपियाँ, घर जग्गा रजिस्ट्रेसनबाट 1 करोड 50 लाख रुपियाँ, 72 72 बाँडफाँड हिस्सा यो चिसाङ खोलाकोबाट हामीले प्राप्त हुने 1 करोड रुपियाँ गरेर जम्मा यो 14 करोड 50 लाख रुपियाँ आन्तरिकतर्फ रहेको छ र यसो गर्दा जम्मा 67 करोड 67 लाख 53 हजार रुपियाँ चाहिँ आम्दानी हामीले बजेटको आयतर्फ। व्ययतर्फ यो वर्षको प्रशासनिक खर्च चालु खर्च 7 करोड 52 लाख 80 हजार, यो गत वर्षको भन्दा झन्डै 40 लाख रुपियाँ पैसा घटी छ। यो क्रमागत बहुवर्ष भुक्तानी भनेर 9 करोड 81 लाख रुपियाँ छ। हामीले विगत वर्षमै ठेक्का लागेका योजनाहरूको भुक्तानीको निमित्त चाहिँ यो रकम विनियोजन गरिएको छ। अर्को रेमी भन्ने कार्यक्रम सञ्चालनमा छ, त्यसको निमित्त 11 लाख रुपियाँ। पूर्वाधारतर्फ यो पूर्वाधारमा विभिन्न शीर्षकहरू छन्। यसमा हामीले कानेपोखरी गाउँपालिकाको प्रशासनिक भवन निर्माण गर्ने लगायतका योजनाहरू छन्। यो 14 करोड 35 लाख रुपियाँ। यसमा चाहिँ प्रत्येक वार्डमा एउटा बाटो 1 किलोमिटर बाटो सहितका कार्यक्रमहरू रहेका छन्। अर्को यो संस्थागत विकास भन्दा खास गरी यसमा चाहिँ भूमि समस्या समाधानको निमित्त अलिक केही बढी रकम हामीले झन्डै 90 लाख रुपियाँ त्यसमा छुट्याएका छौँ। त्यो सहित गरेर 1 करोड 31 लाख 54 हजार रुपियाँ हुन्छ। विपदमा 95 लाख रुपियाँ, शिक्षामा 2 करोड 14 लाख 49 हजार रुपियाँ। यो शिक्षा समग्रमा हेर्दा हाम्रो यो पूर्वाधारपछि चाहिँ शिक्षामा ठुलो रकम विनियोजन भएको छ। पशु विकास कार्यक्रममा 39 लाख रुपियाँ, कृषि विकास कार्यक्रममा 49 लाख 60 हजार रुपियाँ, खेलकुदमा 30 लाख रुपियाँ, बालबालिका महिला बालबालिका ज्येष्ठ तथा अपाङ्गता भएका क्षेत्रमा 30 लाख 75 हजार रुपियाँ, संस्कृति प्रवर्धनमा 5 लाख रुपियाँ, मेटपा कार्यक्रम सञ्चालनमा 5 लाख रुपियाँ, सहकारी शाखाको कार्यक्रमलाई 3 लाख 50 हजार रुपियाँ, स्वास्थ्य भनेको अस्पताल बाहेकको यहाँ हामीले स्वास्थ्य शाखाबाट अथवा विभिन्न के अरे आधारभूत स्वास्थ्य केन्द्रहरूमा सञ्चालन भएको कार्यक्रममा 86 लाख रुपियाँ, अस्पताल कानेपोखरी अस्पताल सञ्चालनमा 79 लाख रुपियाँ, अनि 7वटा वार्डमा सिलिङ प्रत्येक वार्डलाई 30 लाखका दरले 7 3 21 2 करोड 10 लाख रुपियाँ, यसरी जम्मा 41 करोड 58 लाख 68 हजार रुपियाँ हुन आउँछ। र यसमा सशर्तका कार्यक्रमहरू त जे कार्यक्रम निर्धारित भएर आएका छन्, सङ्घीय सशर्त अनुदानमा 23 करोड 2 लाख रुपियाँ छ, सङ्घीय समपूरक अनुदानमा 84 लाख रुपियाँ छ, विशेष अनुदानमा 69 लाख रुपियाँ छ, प्रदेश सशर्तमा 56 लाख 85 हजार छ र प्रदेश समपूरकमा 97 लाख छ। यसो गरेर जम्मा चाहिँ टोटलमा 67 करोड 67 लाख 53 हजार रुपियाँ चाहिँ हुन आउँछ। यो बजेटको चाहिँ अवस्था यस्तो रहेको छ। अब यसमा हाम्रो सबैको हात हातमा नै यो बजेटको पुस्तिका हामीले यहाँ वाचन गरेको पुस्तिका, यसमा मैले धेरै विषय अब यो हामीले चालु खर्चको बारेमा त्यही आएकै छ, धेरै कुरा यसमा प्रश्न पार्नु छैन हैन। कृषिमा पनि हामीले अघि नै भनिएको छ। म अलिकति यो पूर्वाधारतर्फको चाहिँ र शिक्षाको हामीले अलिक ठुलो रकम त्यसमा राखेको छौँ। अस्पतालको बारेमा त त्यहाँ पनि छ, हामीले डाक्टरहरू राखेका छौँ। डाक्टरदेखि लिएर त्यहाँका स्वास्थ्यकर्मीको पारिश्रमिकमै झन्डै 52 लाख रुपियाँ पैसा खर्च हुने हिसाब आएको छ।
अनि डाक्टरहरूको पारिश्रमिक प्रोत्साहन भत्ताको छ। शिक्षामा चाहिँ मैले यो शिक्षालाई तपाईँहरू बिचमा अलिकति अघि बजेट पनि धेरै छ भन्ने हिसाबले थोरै जोड्न खोजेको के छ भन्दा हामीले चाहिँ निःशुल्क शिक्षा पालिकाको इच्छा भनेर 11-12 निःशुल्कको कार्यक्रम सञ्चालन गर्न 35 लाख रुपियाँ छुट्याएका छौँ। प्राविधिक शिक्षामा पढ्ने छोराछोरीहरूको निमित्त 5 लाख रुपियाँ छुट्याएका छौँ। अलिक ठुलो रकम चाहिँ विषयगत शिक्षक दरबन्दी कम भएका गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयमा गाउँपालिका तर्फबाट विद्यालय शिक्षक व्यवस्थापनका लागि अनुदान सहयोग कार्यक्रम भनेर करार स्वयंसेवक शिक्षक अनुदान भनेर 7 जना हामीले राखेको छौँ। झन्डै 22,000 रुपियाँ प्रति शिक्षकलाई राखेको छौँ। अनि यो दलेलीमा भएको प्लस टूलाई एकजना उच्च माविको दरबन्दी नै प्रदान गरेको छौँ। अनि केही विद्यालयहरूमा अरू गरेर जम्मा यो चाहिँ
जनसेवामा हामीले एउटा यसपल्ट दरबन्दी दियौँ।
20,02,000 रुपियाँ पैसा छुटिएको छ। अनि यो शिक्षा विकास मावि अघि नै भने। अनि यो जनसेवा माध्यमिक विद्यालयमा यही वर्षदेखि चाहिँ विज्ञान विषय विज्ञान संकाय चलेको हुनाले त्यसलाई हामीले चाहिँ अनुदान भनेर
टिचर
एकजना शिक्षक बराबरको रकम उपलब्ध गराउने भनेको छौँ। अब यो बाल विकास केन्द्रहरूमा चाहिँ नेपाल सरकारले उपलब्ध गराउँदै आएकोमा थप रकम गाउँपालिकाले थपेर 19,000का दरले दिने भनेको छौँ।
छैन।
यो
सरकारले थपेको, हामी थपेको होइन क्या, पुरै थपेको।
हजुर, यिनै विषयहरू छन् यसमा। जस्तै कक्षा यो वर्ष हामीले चाहिँ पालिकाले नै कक्षा 1 देखि 9 सम्मकै परीक्षा चाहिँ पालिकाले लिने भन्ने खालको कार्यक्रम राखेको छ। विगतमा कक्षा 5 र 8 थियो भने यो वर्ष कक्षा 1, 2, 3, 4, 6, 7 र 9 समेत त्यसमा चाहिँ थप गर्ने भनेको छौँ।
एउटा पाटो कि त्यो दुईवटा पाटो छ नि त, 8 र 5 को छुट्टै अनि 9, 10।
8 र 5 को र यो अलग दुईटा दुईटा ढङ्गले लिने भनेको छौँ। अनि उत्कृष्ट नतिजा ल्याउनेहरूलाई सम्मान पुरस्कृत यस्ता कार्यक्रमहरू राखिएको छ। अब मैले अरूभन्दा पनि यो पूर्वाधार तर्फको कार्यक्रमको बारेमा चाहिँ जानकारी गराउन चाहेँ। यो सुरक्षित नागरिक आवास कार्यक्रम भनेर चाहिँ हामीले विगत वर्षहरूदेखि नै यो सहारा नेपाल हेबिटाटसँग साझेदारी गरेर थुप्रै घरहरू बनाइरहेका छौँ। त्यो कार्यक्रमलाई निरन्तरता दिने भनेर 50 लाख रुपियाँ अहिले राखिरहेको छौँ। सिँचाइ पैनीहरूमा चाहिँ साझेदारी गर्ने अथवा सिँचाइ पैनी निर्माणको निमित्त भनेर 40 लाख राखेका छौँ। सहपूरक तथा विशेष अनुदानमा साझेदारी गर्ने भनेर हामीले साझेदारी गर्नुपर्ने 2 करोड रुपियाँ राखिएको छ। वार्ड नम्बर 1 देखि 7 सम्मका कालोपत्रे अथवा पुल भनेर चाहिँ बहुवर्षीय योजना राखिएको छ। यसमा चाहिँ वार्ड नम्बर विभिन्न बाटोहरू छन्, जम्मा 8वटा बाटोहरू छन् होइन। यसको निमित्त 5 करोड,
एउटा बाटो 90।
एउटा योजनाका लागि 90 लाख भनेर जम्मा यो हुन त 7 करोड 20 लाख रुपियाँ हुन आउँछ, तर यसलाई हामीले पछि ठेक्का लाउँदा अलिकति कममै पनि लाग्छ होला भनेर अहिले चाहिँ 5 करोड रुपियाँ चाहिँ त्यहाँ छुट्याइएको छ। यो मर्मत सम्भार कोष भनेर 80 लाख रुपियाँ राखिएको छ। अनि अरू यो सानोतिनो योजनाहरू यसमा छ।
5 त भयो, 4 करोड।
अनि यसमा चाहिँ अलिक ठुलो रकम हामीले प्रशासकीय भवनमा भनेर चाहिँ 4 करोड रुपियाँ राखेको छ। यो भर्खरै अहिले टेन्डर आह्वान भएको छ होइन, टेन्डर आह्वान भएको छ। सङ्घीय सरकारले हामीलाई 5 करोड 40 लाख पैसा दिने हामीलाई परिपत्र आएको छ। अनि त्यसको ठेक्का खोलेको हुनाले यो वर्ष सबै काम कम्प्लिट हुन्न होला भनेर हामीले चाहिँ यसलाई 4 करोड रुपियाँ यता पालिकाबाट राखिएको छ। अनि विभिन्न विद्यालयका घेराभाराहरूदेखि लिएर केही साना योजनाहरू छन्, केही विद्यालयहरूको मर्मतहरू, यो जनता आवास कार्यक्रम भनेर चाहिँ 20 लाख रुपियाँ राखिएको छ। यसरी यो 14 करोड 17 लाख रुपियाँ चाहिँ यसमा विनियोजन भएको छ। अब अरू कुरा चाहिँ अघि नै मैले माथि शीर्षककै हिसाबले पढेको छु होइन, वित्तीय विपद व्यवस्थापनमा आउनेहरू अरू धेरै छैनन्। अनि अब वडागत विषय छ, त्यहाँ एउटा तपाईँहरूको हातमा आएको त्यो न यहाँ हाम्रो छुटेको विषय स्थानीय सञ्चार
सञ्चारकर्मी या मिडियाकर्मी।
मिडियाकर्मी भनेर चाहिँ त्यहाँ 5 लाख रुपियाँ पैसा हामीले राखेको छौँ त्यहाँ। अनि एउटा ओरेक नेपालको चाहिँ त्यहाँ गर्दा गर्दै त्यो टाइप छुटेछ। ओरेक नेपालसँग हामीले विगत वर्षदेखि नै कार्यक्रम सञ्चालन गरेको थियौँ, त्यसमा साझेदारी भनेर 5 लाख रुपियाँ छ। अनि वार्डगत रूपमा कुन कुन वार्डले के के गर्ने भन्ने कुरा त्यहाँ होइन, 22 लाख रुपियाँसम्मको हामीले प्रत्येक वार्डले पूर्वाधार अथवा विकासको काममा खर्च गर्नुपर्छ, चालु खर्चमा चाहिँ अरू 8 लाख रुपियाँ भनेर यसरी चाहिँ
7 लाख 9 लाख
बजेटको चाहिँ व्यवस्था गरिएको छ। र मैले मुख्यतः होइन बजेटका विषयहरू राखी नै गएको छु। अरू अब तपाईँहरूको थप त्यस्तो जिज्ञासा केही प्रश्न हुनुपर्ने कुरा भयो भने अध्यक्षज्यू, प्रमुख प्रशासक अधिकृतज्यूहरूले पनि राख्नुहुनेछ भन्दै अहिलेलाई मेरो तर्फबाट चाहिँ म बिदा हुन्छु। हस्, नमस्कार। हजुर,
पोखरीको कुरा चाहिँ के हो अहिले?
पोखरीको कुरा चाहिँ
प्रसाद कुरा दिउँ न, त्यो चाहिँ भन्नलाई।
होइन, पोखरीको चाहिँ यस्तो, अब पोखरी हामीले कति 90 लाख रुपियाँ पैसा पर्यटन मन्त्रालय मार्फत आएको हो होइन। यसमा हामीले कति 29 लाख
60 लाख रुपियाँ।
थपेर हामीले ठेक्का आह्वान गऱ्यौँ। अब यो
होइन, थपेर डिपिआर बनायौँ अनि ठेक्का आह्वान गऱ्यौँ। ठेक्का आह्वान गर्दा त माथिबाट आएको पैसा भन्दा पनि तलैमै ठेक्का लाग्यो नि त।
नो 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 नो, हामीले डिपिआर बनाएको होइन, एउटा के अरे कार्यक्रम के भन्छ त्यो
होइन होइन, त्यस्तो होइन,
त्यो
कार्यविधि जस्तै पर्यटन के भन्ने छ, त्यो चाहिँ हामीले 1 लाख रुपियाँ चाहिँ यहाँबाट
पर्यटन
दिएको उनीहरूलाई
उहाँहरूलाई वनलाई के अरे त्यहाँको सामुदायिक वनलाई 1 लाख रुपियाँ हामीले दिएको हो। 1 लाखमा उहाँहरूले अब त्यतिमै गर्नुभयो या थपेर गर्नुभयो थाहा भएन, त्यो बनाएर त्यो स्वीकृत गरेर हामीले ठेक्का खोलेको हो। 90 लाखमा प्लस 25 लाख होला
25 लाख
थपेर 1 करोड 15 लाख
थपेर हामीले 1 करोड 15 लाखमा ठेक्का आह्वान भएको। सम्झौता 60 कि 70 या 80मा, 80 लाख, 80 या 86 लाखमा सम्झौता भएको हो।
86 कि 80 थप।
त्यसमा चाहिँ उसले एउटा रनिङ बिल 5,13,000 होला रनिङ बिल लगेको हो र बाँकी उसले पेमेन्ट लगाए पनि छैन। र अहिले अब
यो 5 लाख 13 चाहिँ भुक्तान भइसक्यो।
रनिङ बिल फर्स्ट रनिङ बिल भइसक्यो, फर्स्ट रनिङ बिल गइसक्यो।
त्यही त रनिङ बिलको यो चाहिँ भुक्तान भइसक्यो।
त्यस पछाडि बाँकी रकम एउटा पेस्की पनि लगायो होला कति 5 लाख, जम्मा 66 लाख रुपियाँ बाहेकको चाहिँ उसलाई दिएको छ। 66 लाख रुपियाँ चाहिँ फ्रिज भयो।
पैसा घोता गयो, उसलाई बोलाउँदाखेरि पनि नआएको लिन चाहिँ
अब म्याथ थपको विषयमा उसले निवेदन दिएको छ, कार्यालयले कुनै पनि डिसिजन लिएको छैन। उसलाई हामीले पहिले वार्डको लेटर पठाइसकेका थियौँ, यो पैसा फ्रिज भयो भनेदेखि कार्यालय जवाबदेही हुने छैन, त्यसैले समयमै काम सक भनेर हामीले उसलाई मलाई लाग्छ 2 पटक हामीले पत्रचारै गरेका छौँ।
पटक पटक
अन्तिम रनिङ बिल त्यहाँ एउटा त्यो कुर्सी जस्तो राखेको रहेछ, त्यसको मैले राति स्टाफहरूलाई साँझतिर पठाएर बिल उठाउ त थप काम भएको छ भनेर हेर्दाखेरि 3 लाख समथिङ हुन आउँदो रहेछ। मैले मात्रै 4 पटक जति फोन गरेँ, उपाध्यक्षज्यूले उहाँको बुवालाई नै फोन गर्नुभयो क्या र अध्यक्षज्यूले पनि गर्नुभयो, वडा अध्यक्ष चरण सरलाई पनि भने मैले गरिदिनुहोस् भनेर। बारम्बार कल गर्दा उहाँले रेस्पोन्स गर्नु भएन। रेस्पोन्स नगरेपछि बिल के अरे बिल बेगर हामीले पेमेन्ट गर्न मिलेन, हामीले पेमेन्ट गर्न सकेनौँ, पैसा फ्रिज भएर गयो। त्यस पछाडि उहाँले
अहिले उठाएर लान्छु भन्न थाले त त्यो केही सामानहरूको चाहिँ भुक्तानी नपाएको कारणले गर्दा।
कसले भुक्तानी माग भएको पनि छैन, भुक्तानी लिन आऊ भन्दाखेरि हामीसँग चाहिँ एभिडेन्स नै छ, उसलाई फोन गरेको, मेसेज गरेको, इभन उसको बुवालाई पनि हामीले कल गरेका छौँ। त्यति गर्दा पनि उहाँ आउनु भएको छैन। र हाम्रो क्षेत्रभित्र भइसकिसकेपछि वनको क्षेत्रभित्र कुनै पनि व्यक्तिले आएर उठाएर लान्छु भनेर भन्न पाउँछ र? कारण त चाहियो नि त उठाएर लान्छु भन्नलाई त, होइन? के हो?
उसले काम गरिसक्ने काम पनि गरिसकेन क्या त्यो मान्छेले।
5 दिन 10 दिन काम गरिदिएको भएदेखि लास्ट पेमेन्ट 13 गते मलाई लाग्छ गएको छ।
5 दिन मात्रै गरेको भएदेखि
13 गते 5 बजे बिहानसम्म मेरोमा क्यास डिपोजिट भइसकेन भनेर फोन आउँदाखेरि म आए पश्चात चाहिँ उहाँ सम्पर्कमै आउनु भएन। कतिचोटि फोन गर्दा पनि ल्याब टेस्टहरू गरायौँ, सबै गरिसकेर उहाँले भनेको आइटमको त्यो के अरे ब्रिक त्यो हुन्छ नि टाइल के ओछ्याउने इन्टरलकको, त्यो मेन मुख्य काम भनेको इन्टरलककै थियो, इन्टरलक र जाली लाउने। तर उहाँले कति भन्दा पनि गर्नु भएन। खैर जे गरे पनि उहाँको दायित्व हो, कुनै पनि कन्डिसनमा उसले त्यो ठेक्काको काम सम्पन्न गर्नुपर्छ। नगरेमा गाउँपालिकाले चाहिँ प्रतिदिनको दरले 0.05% का दरले आउने क्षति के अरे के भन्छ त्यो फाइन हर्जानासहित उसलाई काम सम्पन्न गराउने गरी हामीले अगाडि बढेका छौँ गएको अस्ति। त्यति त्यसको विषयमा त्यही होइन।
मेरो थोरै जिज्ञासा, जस्तो अहिले पालिकाले चाहिँ पालिकाभरिको फोहोर सङ्कलन गरेर लगेर चाहिँ वन क्षेत्रमा डम्पिङ गरिरहेको अवस्था छ। यसको चाहिँ दीर्घकालीन व्यवस्थापनको लागि के योजना छ होइन, एउटा त्यो जिज्ञासा। अर्को चाहिँ अलि अगाडि पालिकाले गुन्द्रुक उत्पादन गरेर चाहिँ विभिन्न ठाउँमा उपहार स्वरूप पनि वितरण गरिरहेको थियो, त्यसलाई निरन्तरता दिन सकेको छ कि छैन, के हुँदैछ? र अर्को आफ्नै कोठेबारी के भनेर चाहिँ पोखरी, घर घरमा पोखरी बनाउने भन्ने एउटा नारा थियो।
आफ्नै पोखरी।
अर्ग्यानिक पोखरी।
हजुर, त्यो ती कुराहरू के हुँदैछन् थोरै ती पनि सुनाइदिनुहोस् न।
त्यो फोहोरको विषयमा चाहिँ हामीले कानेपोखरी गाउँपालिका, रङ्गेली नगरपालिका अनि सुनबर्सी अनि धनपालथान चारवटा पालिकाले चाहिँ हामीले चाहिँ एउटा जोइन्ट मिटिङ बसेर यसलाई फोहोर मैला व्यवस्थापनको लागि चाहिँ कुरा अगाडि बढाउँ भन्ने रङ्गेली मेयर साहबलाई भन्दाखेरि रङ्गेली मेयर साहबले चाहिँ जग्गाको सूचना निकाल्नुभयो। 1 बिघा जग्गा चाहिँ निःशुल्क कसैले दिन्छ कि भनेर निकाल्दाखेरि कसैबाट नआएपछि रङ्गेली मेयर साहबले नै 1 बिघा जग्गा चाहिँ नगरपालिकालाई अनुदान दिनुभएको छ। उहाँले अस्ति पास गरिदिनु भयो र आज अहिले मात्रै भर्खर अलिकति ढिलो भएको छ। रङ्गेली हामी गएका थियौँ अहिले भर्खरै। चारवटा पालिका बस्यौँ, बस्दाखेरि त्यसको डिपिआर तयार हुँदैछ र भोलिदेखि आज रङ्गेलीमा सुरु हुन्छ अब फोहोर सङ्कलनको लागि होइन।
आज फोहोर
अनि हाम्रो कानेपोखरीमा पनि आउनुहुन्छ उहाँहरू र डिपिआर तयारी भइसकेपछि अनि हामी त्यहाँ भवन बनाउँदैछौँ। मलाई लाग्छ प्रदेश सरकारबाट 5 करोड भन्ने सुनेको छु होइन, स्विचबाट 2 करोड र 1 करोड चाहिँ कुनै उसबाट दिने भन्ने कुरा भएको छ, एमिटास्टबाट दिने भनेको छ।
स्विसबाट 1 करोड हेलभेटा
त्यो आए पछाडि हाम्रो चारवटा पालिकाको कति कति हुन्छ त्यस पछाडि हामीले बिहोर्ने भनेर भनेको छ।
37 लाख रुपियाँ।
अब त्यो मध्येको चाहिँ हामीले आम्दानी पनि चारवटा पालिकाले बाँड्ने र पछि गएर अहिले पनि चारवटा पालिकाले गर्ने भनेर अहिले भर्खरै अलिकति अगाडि अलिकति ढिला ढिला भएको चाहिँ अहिलेसम्म भएको छैन, अलिकति हामीले थोरै 10 करोड कति
त्यसमा हाम्रो चाहिँ कति लगानी भइसकेको छ?
अलिकति भन्नु यसको विषयमा
10 लाख कति राखेको छ अनि राखेको छ होइन, थोरै अहिले लगानी अहिले भएको छैन।
अध्यक्षज्यू, होइन यसको विषयमा अलिकति भन्नु
यो चालु वर्षको बजेटमा चाहिँ कति छ छुट्याएको?
होइन, यसको विषयमा अघि अध्यक्षज्यूले म थोरै इलाबोरेट गर्दैन अध्यक्षज्यू। अहिले भर्खरै अध्यक्षज्यूसँग म पनि इमर्जेन्सी मिटिङ एटेम्प्ट गरेर आएको हो। भोलि आजबाट रङ्गेलीबाट स्याम्पलिङ सुरु हुँदैछ भन्नाले कुन क्षेत्रमा हाम्रो 30% टोटल पिपुल जुन छ त्यसको 30% हाम्रो 3वटा पालिकाको 30% जनसङ्ख्याले कन्ज्युम गर्ने फोहोर चाहिँ हाम्रो पालिकाको चाहिँ 12% हुन आउँदो रहेछ। अहिले जति हामीले उठाइराखेका छौँ त्यो चाहिँ 12% जति छ, तर हामीले अहिलेलाई 30% मानेका छौँ।
तर उसले 30 राखिदियो
30% फोहोर हाम्रो कन्ज्युम यहाँबाट व्यवस्थापन हुन्छ भने 80% फोहोर चाहिँ बढी अर्बन क्षेत्र चाहिँ रङ्गेलीमा भएको भएर 80% चाहिँ रङ्गेलीको पर्छ।
रङ्गेली
त्यसमा चाहिँ यो डाटा कलेक्सनको जस्तै जनसङ्ख्या वृद्धि दर 1.5 हाम्रो छ भनेदेखि अरूको 0.75 कति रहेछ। सो त्यसलाई हामीले टोटल चारैवटा पालिकाको रेसियोलाई चाहिँ 1.5 मानेर अहिलेसम्मको हाम्रो अध्ययन गएको वर्ष 6 महिना अगाडिदेखि हामीले यो प्रोजेक्ट सुरु गरे हो रङ्गेलीमा फोहोर व्यवस्थापन गर्ने भनेर। अनि त्यसमा चाहिँ अब हाम्रो जस्तै कानेपोखरी बढी फोहोर वेस्टेज त्यो प्रडक्ट त्यहाँनिर भइरहेछ भनेदेखि हाम्रो रमाइलो बजार र दलेली र अर्को बैरवन छ, त्यसमा चाहिँ हामीले 40वटा घर होइन 56 हाम्रोमा मलाई लाग्छ 56वटा ठाउँमा चाहिँ स्याम्पलिङ गरेर आजबाट रङ्गेलीबाट स्टार्ट छ।
बयरबन 56 घर हाम्रो पर्छ।
3-3 दिनको चाहिँ फोहोर कन्जम्सन जस्तै 2 तले घर अनि फुसको घर र अनि 1 तले घर र व्यावसायिक सेक्टरबाट गरेर हामीले डस्टबिन राखेर कति केजी प्रतिदिन 3 दिनको आउँदाखेरि कति केजीसम्म हजुर।
एक तले घर, एक तले उसैले राख्छ डस्टबिन, उसैले राख्छ।
अनि केही भोलिन्टियर्सहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ त्यो कलेक्सन गरेर त्यसलाई क्यालकुलेसन गरेर अनि त्यसलाई चाहिँ प्रोजेक्ट गर्छ। अब रह्यो कुरा प्रदेश सरकारको 5 करोड, 2 करोड चाहिँ स्विस सरकार, 1 करोड हेल्भेटास, 8 करोड भयो।
स्विच
र अहिलेसम्म डिपिआरको जुन आएको छ त्यसमा चाहिँ अहिले आज मात्रै सायद मलाई लाग्छ अध्यक्षले अलि त्यतिखेर ऊ भयो होला, 27-27 चारवटा पालिकाले चाहिँ 27-27 लाख रुपियाँ चाहिँ हामीले दिनपर्ने हुन्छ त्यो प्रोजेक्ट सञ्चालनको लागि होइन हामीले।
कतिखेरको होइन दिनुपर्ने चाहिँ हुन्छ, तर छुट्याएको चाहिँ अहिले दिएको चाहिँ छैन।
र त्यसको लागि अब ठेका बिड हुन्छ, त्यसमा ठेका आह्वान हुन्छ।
सम्झौता हामीले
ठेका आह्वान भएर बाँकी हुन आउने रकमको चाहिँ हामीले दिने हो। त्यही भएर यो वर्ष चाहिँ हाम्रो तर्फबाट लगानी आवश्यक नभएको हुनाले हामीले फोहोर व्यवस्थापनमा राखेका छैनौँ। तर यदि दिन पर्यो भने हामीले विपद व्यवस्थापन कोषबाट, प्रकोप व्यवस्थापन कोषबाट चाहिँ र बजेट विनियोजन गर्ने एउटा हाम्रो अन्डरस्ट्यान्डिङ भएको हुनाले त्यसैबाट चल्छ अहिलेलाई। त्यसरी चाहिँ हामीले प्रोजेक्ट अगाडि बढाएको छ र आज मात्रै छलफल चाँडै हुँदैछ। कोरिया सायद अध्यक्षज्यूहरूको त्यो विषयमा हामीले जुन त्यो टेन्डर आह्वान हुनुभन्दा त्यहाँ फोहोर कन्जम्सनलाई, त्यो वेस्ट म्यानेजमेन्टलाई कसरी कुन कुन प्रकार कुन खालको मोडालिटीमा जाने भन्ने विषयमा चाहिँ मलाई लाग्छ उहाँहरूको एउटा टिम चाहिँ गएर अनि अध्ययन गरेर त्यसलाई अगाडि बढ्छ।
त्यो आजदेखि सुरु हुन्छ रङ्गेलीमा। अब अरू चाहिँ हाम्रो चाहिँ कानेपोखरी चाहिँ विशेष गरेर हाम्रो बजार हटिया लाग्दो रहेछ नि त, जहाँ चाहिँ त्यो के भन्छ त्यसलाई बैरबन शनिबार र बुधबार, अनि दलेली सोमबार र शुक्रबार, अनि के अरे रमाइलोमा मङ्गलबार र शुक्रबार।
मङ्गलबार
त्यो हटियामा चाहिँ बढी फोहोर उत्पादन निस्किँदो रहेछ। त्यो उनीहरूले चाहिँ अनुसन्धानको उसमा चाहिँ आउँदाखेरि चाहिँ ती बजारहरूलाई चाहिँ उहाँहरूले टार्गेट गर्नुभएको छ। र त्यतिखेर आउँदाखेरि चाहिँ लगभग डस्टबिन, थोरै डस्टबिन आउँदाखेरि यो चाहिँ गाउँपालिकाले वितरण गरेको होला, यो चाहिँ हामीलाई पनि चाहिन्छ भनेको कुराहरू चाहिँ होइन गर्नुहुन्छ कि भन्ने कुरा पनि भइरहेको थियो। तर मलाई लाग्छ त्यो उनीहरूले चाहिँ के भन्छ त्यतिखेर चाहिँ सबैलाई होइन थोरै एउटा घरबाट सुरु गर्ने भन्नुभएको छ। 10 केजीसम्मको होइन चाहिँ एउटा डस्टबिन राख्नुहुन्छ। अनि त्यो चाहिँ उहाँहरूले चाहिँ कति उत्पादन हुँदो रहेछ भन्ने कुराहरू चाहिँ गर्ने कुरा भइरहेछ। र यो चाहिँ फोहोरको व्यवस्थापन चाहिँ हामी रङ्गेलीसँग साझेदारीमा सहकारीमा चाहिँ चारवटा पालिकाले हामी गर्न खोजिरहेका छौँ।
यसैमा अलिकति जोडौँ ल, यही विषयमा।
अनि मैले भनेको अनि जस्तै
यो एकीकृत विपद व्यवस्थापन भनेर रङ्गेलीमा सुरु भएको छ नि, त्यसको लागि चाहिँ हाम्रो पालिकाको के छ, के अरे यसपालिको कन्ट्रिब्युट के कति हो?
हो हो त्यो चाहिँ कस्तो भनेदेखि त्यो हजुर
10 लाख छुट्याएको छ
त्यसको 10 लाख छुट्याएको छौँ।
त्यो 10 लाख अहिले छुट्याएको छ हामीले, तर हामीले अस्ति 24 लाखै कति पैसा पठायौँ नि त, पठाएको छ नि त।
अस्ति पनि दिएको छ।
त्यसो गर्दाखेरि हाम्रो खासै धेरै लाग्दैन त्यहाँनिर पैसा होइन, मलाई लाग्छ त्यत्रो धेरै चाहिँ हाम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
विकल्प व्यवस्थापन
र अहिलेसम्म 10 लाख चाहिँ हामी छुट्याइरहेको छौँ।
अन्तिम पेमेन्ट अहिलेसम्म हामीले जुन छ नि प्रदेश सरकार र लगायतबाट जुन प्राप्त भएको रकम जुन छ त्यो रकम चाहिँ हाम्रो विविध खाता कोष छ, छुट्टै कोष छ रङ्गेली नगरपालिकामा, त्यहाँनिर त्यही पैसाबाट खर्च हुन्छ। त्यो खर्च भएपछि ठ्याक्कै चाहिँ ठेक्का सम्झौता भएकै रकम 100% पेमेन्ट जाँदैन, किनभने अलिकति तलमाथि हुन्छ, घटी चाहिँ त्यो आइटम वाइज चाहिँ जाँदाखेरि केही रकम कम पनि हुनसक्छ। सो लास्टमा त्यो पैसा खर्च भइसकेपछि बाँकी पेमेन्ट आउने, फाइनल बिलमा आउने पेमेन्ट रकमबाट हुन आउने चारवटा पालिकाको रकम कति हुन्छ त्यति दिने। अहिले चाहिँ टेन्डरको अनुसार हुँदा चाहिँ हाम्रो 20 लाख कि कति प्रति पालिका छ, त्यही भएर हामीले 10 लाख मात्रै, पोहोर पनि हामीले गरेनौँ, 10 लाख मात्रै छुट्याएका छौँ।
बराबरी। अहिले पनि 10 लाखै गरे। अनि त्यहाँ चाहिँ हाम्रो दमकल अनि एम्बुलेन्स अनि हाम्रा नगर प्रहरीहरू त्यहाँ दमकल चलाउने त्यहाँ बस्छ। र चारवटा पालिकाको सबैतिरको अहिले के कुरा भइरहेको थियो भने चारवटा पालिकाले एउटा एउटा दमकल किन्नुपर्छ भन्ने कुरा आइरहेको थियो। तर कानीपोखरीको चाहिँ अलरेडी पहिलेदेखि दमकल भएको हुनाले हाम्रो दमकल चाहिँ त्यस्तो पुरानो भइसकेको पनि छैन।
योजना भन्ने यहाँ थियो
त्यस हुनाले अरू पालिकाले चाहिँ चारवटा पालिकाले चाहिँ चारवटा दमकल चाहिँ सबैतिर एकैचोटि आगलागी त कहिले कहिले त सबैतिर हुनसक्छ नि त, सुनबर्सी हुनसक्छ, कानीपोखरी हुनसक्छ, रङ्गेली हुनसक्छ, धनपाल थान हुनसक्छ। त्यसरी त्यो अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ चारवटा दमकल राख्ने कुरो पनि भइरहेछ।
प्रतिनिधि गर्ने हुनाले
तर रङ्गेलीमा र कानीपोखरीमा अलरेडी भएको हुनाले रङ्गेली चाहिँ अलिक पुरानो भएको छ, हामी अर्को किन्छौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। र कानीपोखरीको हकमा चाहिँ हाम्रो दमकल चलिरहेको छ। अहिले त्यो दमकल किने हामी बजेट पनि हामीसँग अघि उपाध्यक्षले भन्नुभयो प्रशासकीय भवन 4 करोड छुट्याउनु पर्ने भएको हुनाले हामीसँग अहिले दमकल किन्ने अवस्था छैन, दमकल हामी त्यही चलाउने गर्ने हामीले भनेका छौँ। र त्यहाँ चाहिँ एम्बुलेन्स पनि बस्छ, त्यहाँ चाहिँ एकैचोटि त्यो चाहिँ हाम्रो विपदको सामग्रीहरू सबै थोक त्यहाँ बस्छ र त्यहाँ भवन।
मेरो पनि एउटा प्रश्न छ, यो विकासका कामहरू जो धेरै गर्नुभएको रहेछ, तर यहाँ अर्को एउटा छुट्टै कुरो जस्तै सर्पदंश उपचार सेवा भन्ने यहाँ बयरपनतिर पहिले हामीले सुनेका थियौँ, त्यसको अवस्था के रहेको छ र यो सब वाहन एम्बुलेन्स र रेबिज विरुद्धको यो भ्याक्सिनहरू लगाउने, त्यस पछाडि मुटु मृगौला प्राणघातक लगायतका यस्ता रोगहरूको स्वास्थ्य सम्बन्धीमा के कस्तो व्यवस्था गरेको छ यो पालिका?
हजुर हजुर ए त्यो त यस्तो त्यो सर्पदंश चाहिँ पहिले थियो हामी नआइकन होइन, गाविस हुँदाखेरि त्यतिखेर हामीले नै चन्दा सन्दा सङ्कलन गरेर गएर हामी उठाएर बनाएको थियो त्यहाँनिर।
गाविसमा हुँदा
त्यो बरबन अस्पताल, अहिले अस्पताल चाहिँ त्यो हेल्थ पोस्ट थियो, त्यतिखेर एउटा भवन थियो।
त्यहाँ चलाउने गरे आयो त बिचमा गएर त्यो समितिमा अलिक निष्क्रिय भयो होइन। त्यो चाहिँ त्यतिकै त्यतिकै भन्दाखेरि चलायमान गर्न गाह्रो भयो, हामी नआइकन कुरो है भएपछि त्यो त्यतिकै चाहिँ त्यो चाहिँ ऊ भयो होइन। त्यो चाहिँ त्यतिकै निष्क्रिय भएर त्यो कहाँ छ मलाई थाहा छैन त्यो विषयमा होइन। तर हामी आइकन हामी त्यो सर्पदंश सुरु गरेका छैनौँ। र अर्को के पो सोध्नु भएको थियो, उयो रेबिस विरुद्धको, रेबिसको त हाम्रो नियमित हाम्रो अस्पतालमा चलिरहेको छ रेबिसको।
यो रेबिज विरुद्ध
र यता अघि के पो भन्दै हुन्थ्यो उहाँले भनेको जवाफ दिइसक्यो।
गुन्द्रुक उत्पादन के भन्नुहोस्?
गुन्द्रुक उत्पादनको चाहिँ हाम्रो एउटा यो बयरबन केराउन सानो किसान कृषि सहकारी संस्थासँग हामीले साझेदारीमा हामीले काम गरिरहेका छौँ होइन। त्यो चाहिँ त्यसलाई हामी जिम्मा लगाएको छौँ। अब उहाँले तोरी पेल्ने मिल होइन, अनि त्यो डायरी मेसिन पनि हाम्रो भइरहेको थियो। यसपालि चाहिँ अलिकति हाम्रो त्यो उहाँले ढिलो आउनु भएर खरिदको प्रक्रिया चाहिँ अगाडि बढ्न सकेन, तर यसलाई आउने दिनहरूमा यसलाई व्यवस्थित गर्ने हामी गर्नेछौँ। र त्यहाँ चाहिँ तोरीको मिलहरू चाहिँ तोरी यहाँ कानीपोखरीमा उत्पादन भएको तोरी चाहिँ शुद्ध तोरीको तेल र हाम्रो लोगो कानेपोखरी गाउँपालिकाको हुन्छ, त्यो चाहिँ त्यहाँबाट पेलेर उहाँले वितरण गर्ने भनेर मेसिन पनि आइसकेको छ र भवन पनि बनिसकेको छ केराउनमा। अनि अर्को के पो सोध्नु
पोखरी,
पोखरी
पोखरी, ए अर्ग्यानिक पोखरी, त्यो पोखरीको कार्यक्रम चाहिँ हामीले पहिलो वर्ष हामीले चलायौँ। त्यतिखेर राम्रै पनि भयो, धेरैजनाले पोखरी खनिसक्नुभयो। अहिले माग कम आयो, पोखरीको चाहिँ माग कम आएको हुनाले अहिले हामीले पोखरीमा कार्यक्रम राखेनौँ। बजेट पोहोर साल
त्यो गाई भैँसी सुत्केरीलाई के प्रोत्साहन रकम पनि दिने गर्नुभएको थियो पहिला,
त्यो पहिले थियो, अहिले छैन त्यसको।
अहिले चाहिँ त्यो
छैन अहिले आइ मात्रै छ,
ए
एआईलाई चाहिँ निरन्तरता दिएको छौँ।
निरन्तरता दिने भनेर गरेको छ।
त्यो अलिकति फेरि नि सर्पले टोकेर हिजो पथरीमा पनि एकजनाको मृत्यु भयो भन्ने कुरा सुनिन्छ।
हजुर,
काने पोखरीमा अब त्यस्तो समस्या आयो भने के इटहरीको सेनाको ब्यारेकमा अथवा दमकै लानु अथवा उता पठाउनु पर्ने हो त? त्यसको लागि तपाईँहरूले के सोच्नु?
होइन, यहीँ इटहरीमै छ नि त।
लेटाङमा
अहिलेको लागि चाहिँ हाम्रो यो कानीपोखरीको चाहिँ बेलबारीमा पनि छ होइन, बेलबारीमा बेलबारीमा छ, लेटाङमा पनि छ।
यस्तो रहेछ,
हामी प्राय गरी हाम्रो यहाँ कानीपोखरी दमकै लाने गर्नुहुन्छ, तर बाटोको चाहिँ असुविधाले गर्दाखेरि अलिकति समस्या चाहिँ छ हामीलाई, बाटो अलिक जिगज्याग छ।
यो यस्तो रहेछ, यो सर्पदंश पहिला गरियो, पछि त्यो चाहिँ त्यसको निमित्त अरू चिजहरू पनि चाहिँदो रहेछ नि त होइन। अस्पताल हुनु पऱ्यो, डक्टरहरू हुनु पऱ्यो, त्यो नभएको कारणले होइन। अब त्यो चाहिँ हामीले खर्चै व्यवस्थापन गर्न सकेन, मैले थाहा पाएसम्म, अनि त्यो बन्द भयो।
त भ्याक्सिन एकदम महँगो हुँदो रहेछ
अब हामीले चलाउने भने चाहिँ अस्पताल राम्रो ढङ्गले चलिसकेपछि अनि त्यो अस्पतालमा त्यसलाई हामीले गर्ने, यो ग्रामीण क्षेत्र पनि हो, आवश्यक पनि छ होइन।
अनि मात्रै।
त्यो हिसाबले अब आउँदो दिनमा अस्पताल, कानेपोखरी अस्पतालले गति दिएपछि चाहिँ हामीले त्यो थपेर गराउन सकिन्छ, त्यो राम्रो कुरा पनि हो।
जस्तै अध्यक्षज्यू, यो गरिबी निवारणको लागि जुन अहिले फुस्को छानो मुक्त छ, त्यो के कति गरिन्छ?
हजुर, के मुक्त अरे?
फुस्को छानो मुक्त अभियान के छ, कस्तो छ अलिकति?
ए हामीले पहिले गरेका थियौँ। अनि त्यस पछाडि त्यो जुन 75,000 पैसा सङ्घीय र सङ्घीय सरकारबाट आउँछ नि त, जो माननीय ज्यूहरू हुनुहुन्छ उहाँहरू मार्फतबाट आउने कुरा हो होइन। आउँदाखेरि कानेपोखरी गाउँपालिकाको 2 नम्बर क्षेत्र होइन, 2 भनेपछि 1 2 3, तिनवटा वार्डलाई चाहिँ पैसा अलिकति आयो होइन। र यता 6 4 7 5 यता चाहिँ पैसा नआएको हुनाले रोकेको, तर अहिले फेरि अहिले चाहिँ हालिदिएको छ अरे भनेर सुनेको छु। तर मलाई त्यो कार्यक्रममा जस्तै मलाई लाग्छ फुसको छाना त खासै धेर त छैनन्, अलिक बढी भनेको हाम्रो 1 नम्बर, 2 नम्बर अनि 3 नम्बरमा बढी छन्। यता भनेको चाहिँ 6 7 5 यिनीहरूमा त खासै फुसको छाना छैनन्, तर हामीले व्यवस्थित गर्ने कामहरू चाहिँ गरिरहेका छौँ त्यसलाई।
यो तोरी र गुन्द्रुकको सन्दर्भ अघि आयो।
हजुर हजुर
गुन्द्रुक र तोरीको अलिक नयाँ प्रोजेक्ट पनि हो। गुन्द्रुक चाहिँ बिचमा अलिअलि कुयो पनि भनेको पनि सुनियो।
हजुर
यद्यपि त्यो चाहिँ अहिले तोरीको सन्दर्भमा अथवा त्यो चाहिँ तेलहरू सम्बन्धी अहिलेसम्म यहाँको पालिकाले कति खर्च गरेको छ, प्रदेशको सरकारको कति परेको छ, अनि जुन अहिले सहकारीलाई जिम्मा लागेको भन्नुभयो, सहकारीको कार्यक्रम चाहिँ धेरै ठाउँतिर फेल भइरहेको स्थिति देखिन्छ होइन।
हजुर।
माछामा लगानी गरेर त्यहीँ डुबेको जस्तो होइन, अर्को चाहिँ केमा मासु पसल खोल्यो त्यहीँ डुबेको जस्तो सहर टाउनतिर चाहिँ होइन। अब धेरैवटा प्रोजेक्टहरू डुबेको देखिन्छ। अब यहाँ चाहिँ के छ थाहा छैन। अब त्यो परिस्थिति चाहिँ विश्लेषण गरेर दिनुभएको छ कि त्यो अलिक एक्स्ट्रा कार्यक्रम भएकोले त्यो अहिलेसम्म लगानी के कस्तो भएको छ, विकास के भएको छ र त्यो मैले भनेको जस्तो सम्भावनाको अध्ययन गरिएको छ कि छैन, यसो बताइदिनु न।
यस्तो हो, गुन्द्रुक हुन्छ नि, अघि तपाईँले कुहेको भन्नुभयो नि, त्यस्तो गुन्द्रुक कुहेको त मलाई थाहा भएन होइन। अब गुन्द्रुकहरू कुहिएर गर्ने खालको भनेको चाहिँ मलाई थाहा छैन अहिलेसम्म। जस्तै कानेपोखरी गाउँपालिकाले त्यो गुन्द्रुकको कार्यक्रम चाहिँ कानेपोखरी गाउँपालिकाले स्वयं गर्न सम्भव नहुने भयो, किनभनेदेखि धेरैवटा कार्यक्रम भएकोले गर्दाखेरि हामीले त्यसलाई आफै गर्न चाहिँ आफै कर्मचारी खटाएर गर्ने सम्भव हुने र कुनै सहकारी कृषि सहकारीसँग समन्वय साझेदारी गरौँ भन्ने कुरा भएकोले केराउन सानो किसान कृषि सहकारी संस्थालाई चाहिँ हामीले उहाँ मार्फत गर्ने भनेर चाहिँ पालिकाले पनि सहयोग गर्ने र उहाँहरूले पनि लगानी गर्नुपर्ने। र गुन्द्रुकको माग चाहिँ निकै आएको थियो हामीलाई होइन, काठमाडौँबाट नै आए, बाहिर लानको लागि पनि धेरै मागहरू आए, धेरैपल्ट आउनुभयो हामीसँग। गुन्द्रुक पुऱ्याउन नसकिने भएकोले गर्दाखेरि यो वर्ष चाहिँ गुन्द्रुक चाहिँ नभएको हुनाले गर्दाखेरि अर्को वर्षदेखि सुरु गरौँ भन्ने कुरा भएको हो। तर माग चाहिँ धेरै आएको थियो त्यतिखेर। अब धेरैपल्ट मलाई फोन पनि आए होइन, अनि त्यो सकिएन। त्यसो हुनाले त्यो चाहिँ साझेदारी सहकार्य गरेर चाहिँ गर्दाखेरि चाहिँ अलिक सहज। जस्तो रङ गाउँपालिका हामी जाँदाखेरि रङले पनि त्यसरी नै गरे रहेछ। रङले आफैले नगरेर कुनै सहकारीलाई चाहिँ जिम्मा दिएर रङले पनि गरेको हुनाले हामीले पनि त्यही चाहिँ गरेर हामीले त्यही अनुसार तालिमहरू गरायौँ। रङको चाहिँ त्यहाँ गुन्द्रुक उत्पादनमा त्यहाँ प्राविधिक ल्याएर के भन्छ त्यसलाई, त्यो गुन्द्रुक बनाउने उसलाई ल्याएर दुईजना ल्याएर चाहिँ तालिम पनि गरायौँ 7 दिनको। त्यस पछाडि त्यहाँनिर लगानी हामीले पनि गरेको छौँ त्यो भवन बनाउँदाखेरि। अनि त्यस पछाडि होइन, त्यो चाहिँ
भवन चाहिँ पालिकाकै नाममा छ कि
सहकारी
सहकारीकै न जग्गाले जग्गा किन भवन बनाउनलाई सहयोग गरो, अनि त्यस पछाडि तालिमहरू पनि गराएको छौँ हामीले। त्यसो गरेको
सम्झौता चाहिँ के छ? त्यो भवन चाहिँ अब
भवन त उहाँहरूकै हुन्छ, सहकारीकै हुन्छ, सहकारीकै
सहकारीकै जग्गामा
मतलब सपोर्ट गरेको कि त्यसको इन्कम चाहिँ पालिकालाई पनि आउने के हो?
सपोर्ट गरेको होइन, सपोर्ट गरेको हो। सपोर्ट गरेको उसलाई सपोर्ट गरेपछि उहाँहरूले चाहिँ पछि गएर त्यसको त्यो गाउँपालिकासँग चाहिँ उहाँहरूले हरेक कुरा चाहिँ सहकार्य गरेर गर्ने कुरा भएको छ, त्यस्तो भएको।
हो।
तर जग्गा चाहिँ सहकारीकै हो, हाम्रो जग्गा होइन,
मतलब इन्कम चाहिँ यता चाहिँ आउँदैन, सपोर्ट अनुदान सहयोग अनुदान सहयोग।
आउँदैन। उहाँहरू त्यहाँका किसानहरूले पाउनुहुन्छ। हजुर हजुर, किसानहरूले गर्नुहुन्छ, किसानहरूले पाउनुहुन्छ र हामीले चाहिँ उहाँहरूलाई अनुदानको रूपमा सहयोग गरेको हो।
ए
अरू केही छ कि भोला सरको?
पूर्वाधार विकासमा हामीले दिएको त्यसमा
हजुर, त्यही त भवन,
होइन, त्यहाँ एउटा घर
गएको वर्ष हामीले त्यो
हजुर त्यो भवन बनाउँदाखेरि दिएको,
निर्माण भएको छ, मिल एउटा तोरी पिसानी मिल पनि छ।
मिल बनाएछ मिसिन,
अब त्यहाँ चाहिँ गुन्द्रुकको खास गरी त्यो ल्याब टेस्ट गर्ने ओर्ने भनेर चाहिँ त्यसको निमित्त केही सामग्रीहरूको निमित्त पैसा पनि आएको थियो, यो प्रदेश सरकारबाट पनि पैसा आएको थियो, हामीले पनि गरेको।
त्यसमा हामीले सहयोग गर्ने भनेको छ।
अब त्यो अलिकति पैसा फिर्ता पनि गयो, तर
7 लाख फिस भएर गयो।
मिसिन त्यो खालको डायरी मिसिन,
अब त्यो पालिकाले आफैले गर्ने भन्दा पनि
अनुदान
सहकारी मार्फत नै गर्ने भन्ने खालको कुरा हो।
मार्फत भनेपछि त इन्कम पनि यहाँ आउने भयो एउटा पाटो चाहिँ, अर्को चाहिँ अनुदान भयो।
आएन, त्यही सहकारीलाई नै अनुदान नै भयो।
अनुदान अनुदान दिँदाखेरि त्यहाँको किसानहरूलाई चाहिँ अलिकति सहयोग हुने, सपोर्ट हुने कुरा हुन्छ, त्यही भएको हो।
अनुदानको कुरा एउटा त धरानमा त उद्योगै खोल्यो नि त पालिकाले होइन, साबुनको पनि गरिरहेछ।
बेसारको
माया साबुन।
हजुर।
साबुन मैले सुनेको थिएँ।
अब त्यहाँ चाहिँ नि यहाँ चाहिँ बारम्बार यो चाहिँ यो तोरीको आएको हुनाले कि अब यहाँ पालिकाको चाहिँ लोगो लागेको होइन, अब यहाँ अब त्यसै गरी उद्योग खोलेको हो कि भनेर मात्रै बुझ्नु खोजेको।
ए होइन होइन, त्यो चाहिँ हामीले उहाँहरूलाई अनुदानको रूपमा दिने हो।
ल लगभग यति हो।
सिद्धि
त्यहाँ अघि एउटा कुरा चाहिँ छुटेको कुरा यहाँ हामीले भन्नु हुन त यो क्रम 9 करोड 81 लाख रुपियाँ हामीले चाहिँ क्रमागत योजना भनेर पैसा छुट्याएको छ त्यहाँ, तपाईँहरूले उसमा हेर्नु त्यो चाहिँ विगतमा ठेक्का खोलेका योजनाहरू भनेर, जस्तै यो रमाइलोबाट बैरवन जाने सडक चाहिँ अहिले पिच गर्न हामी गइरहेका छौँ होइन।
9 करोड 81।
अर्को यो हलेसी मार्ग भन्ने रमाइलो चोकबाट पश्चिम छ हलेसी मार्ग, त्यो शुक्रबारेबाट माथि राजमार्ग निस्किने सडक छ, एउटा गेट पनि छ।
गेट पनि छ एउटा।
अनि यो वार्ड नम्बर हरेक वार्डमा चाहिँ एउटा एउटा योजनाहरू थियो त्यतिखेर हामीले अहिले कम्प्लिट भएको छैन ती योजनाहरू जस्तो ठेक्का खोलिएका छन्,
अनि त्यो यस्तो त्यो योजना चाहिँ दुधी कडको अगाडि हामीले 80-81मा चाहिँ दुधी कडको बाटो ठेक्का लगाएको थियो। प्रत्येक वार्डमा, सबै वार्डमा, 7वटा वार्डमा दुधी कडको बाटो भन्दाखेरि 14 करोड भयो होइन। त्यो बाटो चाहिँ अहिले त्यो बाटोको चाहिँ हाम्रो अहिले नर्सरी डाँडा पूर्वको बाटो एउटा बन्यो। त्यस पछाडि 7 नम्बरको माथि ड्रेन थियो 1 करोडको, त्यो 1 करोड 1 करोड 37 16 17 18 कति हो, त्यो 25 बिघे साइडपट्टि एउटा ड्रेन बन्यो। त्यस पछाडि वाडा कार्यालयमा पिच बनेको छ र यो भङ्साबारी यो चोकमा पिच बनाएको छ। अरू चाहिँ सुरु भएको छैन। अरू जे होस् अलि ग्राभेल गरेर छोडेको छ, ठेका लागेको छ।
यो ठेक्का लगाएको छ, यो वर्ष काम हुन्छ।
यो
अनि
अहिलेको फेरि छुट्टै 8वटा बाटो हो, 1-1 करोडको।
यहाँ विगतमा चाहिँ खोलो एकातिर के अरे पुल एकातिर भन्न आएको थियो होइन, हो त्यहाँ चाहिँ दुईपट्टि हामीले त्यो माटो पुर्ने काम बाँकी थियो, त्यसको शुद्ध र एउटा सडकको 1 करोड 45 लाख रुपियाँ, 1 करोड 45 लाख गरेर जम्मा यो 9 करोड 81 लाखको चाहिँ हामीले ठेका भइसकेको छ।
ए ए ए त्यहाँ पनि लागेको छ। 880, 800, 850 मिटर।
अब यो वर्ष चाहिँ काम हुने भनेर त्यसको लागि छुट्याएको रकम हो है, यो वर्ष सम्पन्न हुने।
त्यो एकपट्टि खोला एकपट्टि आएको थियो नि, त्यो निकै चर्चा आइरहेको थियो होइन, कसले हाल्नुभएको त मलाई पनि थाहा भएन। त्यो चाहिँ खोला डाइभर्सन गरेर त्यतिखेर सुन्नु अलिकति म भनिदिन्छु ल। त्यतिखेर चाहिँ 25 लाख पैसा मात्रै थियो होइन, 25 लाख पैसा थियो। अनि प्राविधिकले भन्नुभयो यसले पुग्दैन पैसा भन्नुभयो होइन। मैले भने जति छ त्यति गरिदिनुहोस्, ठेक्का लगाइदिनु, ए के अरे इस्टिमेट गरिदिनु, अब पुगेन भने फेरि अर्को वर्ष म केही गर्छु मैले भनेको थिएँ। अनि प्राविधिकले चाहिँ जति छ त्यतिकै उहाँले चाहिँ 25 लाखबाट नै गर्दाखेरि सोइल टेस्ट गर्दाखेरि 81 लाख कतिमा चाहिँ काम भयो, ठेक्का लाग्यो होइन। अनि पछि डाइभर्सन उसले गरेको थियो, त्यो डाइभर्सन गरेको चाहिँ त्यतिकै उसले छोड्यो, किनभने यतापट्टि पश्चिम र पूर्वपट्टि नगरिकन पनि त्यो चाहिँ नमिल्ने भएकोले डाइभर्सन त्यतिकै छोडिदियो उसले। मैले पनि त्यतिकै छोडिदिनु भने।
हजुर,
अनि त्यो पछि ठेक्का लाउनलाई अलिकति ढिला भयो क्या, पहिलोपल्ट ठेक्का क्यान्सल भयो। अनि ढिला ढिला हुँदाखेरि चाहिँ अनि पत्र पत्रिकामा चाहिँ खोला एकपट्टि पुल एकपट्टि भन्ने कुरा पनि आइरहेको थियो होइन। तर त्यो त्यसमा चाहिँ लगभग 32-33 लाख रुपियाँ पैसा तल झोलुङ्गे पुल छ नि, के टस्ट बिच छ नि तलतिरपट्टि, त्यो टस्ट बिचमा चाहिँ मुनिबाट चाहिँ हामीले हाम्रोपट्टि उता पत्री संसारे कति नम्बर वार्ड हो, ठ्याक्कै 8 नम्बर वार्ड, र हाम्रोपट्टिको हाम्रो 6 नम्बर वार्डको चाहिँ हाम्रोपट्टि त्यहाँनिर चाहिँ मुनि अलिकति हामीले वाल के भन्छ त्यसलाई जाली तार जाली गरेन भनेदेखि भोलि त्यो पुल चाहिँ लड्ने सम्भावना देखियो।
8 9 नम्बर
म आफै गएको थिएँ। अनि त्यो र अनि माथि सीताको चाहिँ गर्दाखेरि 33 लाखै कतिमा निक्ल्यो इस्टिमेट। अनि त्यो 33 लाख र यतापट्टिको हाम्रो 800 850 मिटर चाहिँ पिच गर्ने भनेर हामीले ठेक्का निकालेर उपाध्यक्ष भनेको त्यही हो।
9
र त्यो चाहिँ हाम्रो अब यो 82-83 मा हाम्रो काम हुन्छ, त्यही हो। ल ठेक्का निक्लिसक्यो त, लागिसक्यो ठेक्का, सम्झौता पनि भइसकेको छ।
छैन छैन,
ए सम्झौता भएको छैन हो?
के अरे के अरे बाँकी छ, आशयको पत्र आउनु बाँकी छ।
त बाँकी छ।
ए ए ए अँ ठेक्का जे होस् निक्लिसक्यो।
अब अध्यक्षज्यू, उपाध्यक्षज्यू अनि प्रशासकीय अधिकृतलाई मेरो चाहिँ एउटै अनुरोध, म यही गाउँपालिकाको बासिन्दा, यो पुँजीगत खर्च चाहिँ 61बाट अर्कोचोटि 91 भएको पढ्न पाऊँ, मेरो कुरा यति हो। यो चाहिँ मोरङ जिल्लाकै सबैभन्दा कमजोर कार्य सम्पादन देखिन्छ होइन। साथीहरू लेख्न चाहिँ नलेखिदिनु है फेरि। म अहिलेसम्म 8वटा पालिकामा जाँदाखेरि 8वटा पालिका मध्ये सबैभन्दा कम देखिन्छ है। अब यसलाई चाहिँ अलिकति यो चाहिँ
यस्तो हुन्छ, जस्तै हाम्रो वडा भनेको खास गरी चाहिँ जति बजेट विनियोजन हुन्छ सिलिङ दिइन्छ। यसपल्टै 30 लाख रुपियाँ सिलिङ दिँदाखेरि वडा अध्यक्ष यहीँ हुनुहुन्छ, कम्तीमा 8 लाख रुपियाँ होइन, 8 लाख रुपियाँ चाहिँ चालु चाहियो भन्नुभयो कि चालु कार्यक्रम चाहियो भन्नुभयो। 8 सत्ते 56 लाख त वडामा चालु प्रकृतिको कार्यक्रम बन्ने भयो। भनेपछि 2 करोड 10 लाखको 56 लाख रुपियाँ चाहिँ चालु कार्यक्रममा विनियोजन हुनु भनेको कति प्रतिशत वडामा पुँजीगत बजेट विनियोजन भयो, त्यहाँबाट पनि खर्च विवरण हेर्न सकिन्छ।
यस्तो होला होइन।
त्यसमा गएको वर्ष 60-70 लाखको थियो, त्यसमा प्रत्येक वडामा हेर्नुभयो भनेदेखि मलाई लाग्छ 30देखि 40% चाहिँ चालु खर्च नै छ, चालु कार्यक्रम छ है, कार्यक्रम भन्दैछु है मैले। त्यो हुँदाखेरि अटोमेटिकल्ली चालु खर्च नै बढ्यो, पुँजीगत कम भयो। धेरैतिर चाहिँ अब यहाँको काम चाहिँ कस्तो छ भनेदेखि 1 लाख 2 लाख 3 लाखको छ, ग्राभेल र गिटी भनिएको छ। र त्यो उपभोक्ता समिति गठन भयो जेठ 7 गतेसम्म म सम्झौता गर्दै थिएँ कि जेठ 7 गतेसम्म सम्झौता गर्दाखेरि अहिले आउनु भएको छ उपभोक्ता समिति गठन गर्नुभयो तर काम गर्न सकेनौँ भनेर उहाँहरू आउनुभयो। अब मलाई तानिदिनुहोस् भन्नुभयो। अहिले यत्रो अल्याको कुरा आइरहेछ, त्यही काम हुँदैन, त्यही अल्या देखिने हो।
हो अल्ल्या त अब त्यो 12-12 करोड
अनि त्यही अल्यालाई हेरेर उहाँहरूले फेरि बजेट बनाउनुहुन्छ, कार्यक्रम बनाउनुहुन्छ। भनेपछि त्यो सहित गर्दाखेरि अटोमेटिकली तपाईँको पुँजीगत खर्च, यो जति पुँजीगत आएको छ त्यो भएको ठेका सम्झौता जुन छ त्यसमा चाहिँ अधिकांश त्यो चाहिँ विनियोग के अरे खर्च भएर हो। अब मलाई लाग्छ यो 82-83मा 90% चाहिँ म वडाको खर्च कस्तो हुन्छ, तर पालिका स्तरीय बजेट विनियोजन भएको बजेटमा 60देखि 70% हामीले अस्ति मात्रै एनालाइसिस गरेका थियौँ। किनभने हाम्रो 10-11 करोडको जुन थियो 16 करोडको ठेक्का चाहिँ लगभग लगभग अन्तिम चरणमा छ, आउँदो भदौ असोजसम्म उनीहरूले सक्छ। त्यस्तै गरी अहिले लेटेस्ट खुलेको पनि असोज कार्तिक म्याक्सिमम् पुससम्म उहाँहरूले सक्नुहुन्छ। त्यो गर्दाखेरि मलाई लाग्छ अटोमेटिकली पुँजीगत बढ्छ होला।
अब सकौँ, सक्ने होला है।
सँगै सँगै यसो पनि भयो, हामीले प्रमुख प्रशासकीय के अरे प्रशासनिक भवनको लागि ठुलो पैसा राखेको थियो नि त, त्यसले पनि पुँजीगत खर्च भएन नि त।
हो, त्यो खर्च भएन,
त्यसले त्यो त ठेका आह्वान मात्रै भयो, स्रोत सुनिश्चित ठेका आह्वान त पऱ्यो नि, ठेका आह्वान त भयो, स्रोत सुनिश्चित गर्नु पऱ्यो, त्यसले गर्दा पनि पुँजीगत खर्चको भोल्युम चाहिँ
ठेक्का भएन, भयो भयो।
बडो।
गत वर्ष 4 करोड थियो कि 5 करोड राखेको थियो खर्च?
होइन,
होइन कति
2 करोड
2 करोड थियो, 2 करोडले त
दुई करोडको आसपास होइन,
2 करोड 30 लाख जति।
त्यत्रो
ठुलै आउँछ नि।
होइन, यस्तो हो, जुन ठेक्का लागेको कामहरू जुन अघि अब क्रमागत योजना राखेको छ नि, यो वर्ष काम भयो भने निकै बढ्छ पोहोरको भन्दा।
81-82 होइन कि 79-80को पनि ठेक्का अहिले फाइन हानेको छौँ हामीले। फाइन हानेपछि बल्ल कम्प्लिटिङको चरणमा छ कि, बल्ल प्रतिदिनको हिसाबले उनीहरूलाई फाइन गर्ने भएपछि बल्ल त्यो कम्प्लिटिङको चरणमा छ। त्यो पनि एउटा।
बहुवर्षीय योजनाको कारणले पनि पुँजीगत खर्च चाहिँ कम भयो। कुनै जस्तो तपाईँलाई दुईवटा ठुलो योजना थियो, दुईवटा ठुलो योजनामा एउटाले चाहिँ उसले 60% भन्दा बढी काम गर्यो, अर्कोले 30% हाराहारी पनि गरेन। र उसले 2 वर्ष समय अवधि थियो, उसले 2 वर्ष समय अवधि हुँदा म आउने वर्ष सिद्ध्याउँछु भनेर ऊ आनन्दले भनौँ आफ्नो जति सक्छ त्यो भयो।
2 नम्बर, 1 नम्बर, 3 नम्बरको कामै भएन क्या, 4 को कामै भएन।
त्यसले गर्दा त्यो पनि भोल्युम चाहिँ निकै कम आयो। अब योपल्ट उसले सक्नै पर्छ, नसके ऊ पेनल्टी नै जाने हो होइन। त्यसो हुँदा योपल्ट चाहिँ यो प्रगति विवरण पूर्वाधारको हजुरले भने जस्तो 90% 91 नभएर 97 पनि पुग्न सक्ला नि होइन, किनभने ठुलै।
97 पुग्यो भने राम्रै हो नि।
अब के गरौँ, अब सिद्ध्यौँ ल।
ल।
कानेपोखरी गाउँपालिका उपाध्यक्षज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, पत्रकार सम्पूर्ण, मैले त भाइ नै भन्नु पर्यो, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै मैले बैठक यहीँ समापन गरेँ। ल यो राजकुमारी।